नमस्कार दर्शकवृन्द, यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला है त। यो भिडियोलाई एकैछिन उहाँको कुराहरूलाई सुन्नुहोला अनि त्यसपछि म तपाईहरुलाई रिप्लाई दिनेछु।
जापानमा यस्तो हुन्छ भनेको है, रातिको 12 बजे पनि जापानिज आउँछ यसरी झ्याल ढोका हान्नलाई। आज 11 बजेर 41 मिनटमा अर्को घरबाट अर्को रुमको मान्छे मेरो झ्यालमा आयो है, ढोका हान्न होइन, म मस्त निन्द्रामा रहेछु, तर उसले मेरो झ्याल ठेल्न आयो। धन्न म बिम्झेँ, तर मैले मेरो झ्यालको नट चाहिँ लगाएको छैन रहेछ, किनभने मैले प्रायः नट लाउँदिनँ, बाहिरबाट चाबी लाएर हिँड्यो भने चाबी मैले जता भए त्यतै फालेर हिँड्ने, अनि त्यही भएर म कतिचोटि बाहिर परेको छ नि त। अनि त्यसो भएर अनि म हेरेको उसको टाउको मात्रै देखेँ है, ढोकामा त ऐनामा त यसरी नजिक आएको रहेछ, उसको अनुहार मात्र देखेँ क्या। अनि म चिच्यायो, म रुएँ है। अनि मैले चिनेको एनआरएनमा फोन गरेँ, एनआरएनले फोन उठाएन। अनि एकजना नाना हुनुहुन्थ्यो चिबामा, त्यो नानाले पनि फोन उठाउनु भएन। अनि गुम्बाकेनको अङ्कललाई फोन गरेँ मैले, अनि त्यो अङ्कलले पनि फोन रिसिभ गर्नु भएन। अनि त्यसपछि म एकदम चिच्याएँ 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 चिच्याएपछि उसले उतापट्टि गएर उतापट्टिको बेल नबजाइकन मेरो ढोका तिनचोटि ढोका ड्याङ ड्याङ ढोका ताने क्या। तर जापानमा पनि जापानिजहरू यस्तो हरकत देखाउने पनि आउँदो रहेछ है। अनि हिजो चाहिँ तिनचोटि आएको थियो मेरो रुममा उसले ढोका सानो सानो पेपरहरू लिएर है, त्यो पेपर देखाउँदै आउँदै आएको थियो। अनि मैले जापानमा यस्तो हुन्छ होला भनेर 1% पनि सोचेको पनि थिएन। म सानैबाट नै मलाई खासै डर लाग्दैन थियो क्या। अनि योभन्दा 2-3 दिन अगाडि पनि नेपालीसँग तिमी त एक्लै बस्ने रहेछौ, तिमीलाई डर लाग्दैन भने मैले म रातिको 12 बजी हिँड्दा पनि मलाई डर लाग्दैन भन्थेँ क्या। तर आज मेरो रुममा मान्छेहरू जापानिज कस्तो हरकत देखाउन आउँदो रहेछ है, रातिको 11 बजेर 41 मिनटमा। अनि पुलिस आयो, अनि पुलिसले उसलाई गाली गरे, किन छोरी मान्छे एक्लै बसेको घरमा त्यस्तो गरेको भन्यो है। अनि त्यसपछि उसले चाहिँ के अरे एसीको आवाज आयो त्यही भएर त्यस्तो गरेर, एसीको आवाज आएको भए त उसले दिउँसो ढोका हान्दैन भनेको।
前からそのままね。彼女も知らない。見てない。そのこと。
12 बजे टाइम।
なんで電話伝えてるの？
बजे ढोका ढोका गर्नु कसलाई डर लाग्दैन भने मान्छे घरमा एक्लै एक्लै बस्ने मान्छेलाई।
जापानमा गएकी चेलीहरूलाई जापानिज केटाहरूले रातिको 11 बजे दरवाजामा ढकढकाउने रहेछन्। दर्शकवृन्दहरू, आखिर नेपाली चेलीहरू चाहिँ असुरक्षित हुने नै हुन् त। जुनसुकै ठाउँमा आफ्नो रोजगारको सिलसिलामा जाँदा पनि अहिले नेपाली केटीहरूलाई जसले पनि नराम्रो नजरले किन हेर्छन् त? आखिर उहाँले गरेका कुराहरूलाई तपाईँले कमेन्ट बक्समा लेखिदिनु होला भन्न चाहन्छु म। सम्पूर्ण साथीहरूलाई सेयर गरिदिनु होला।